नमस्कार। थाई नेपाली सङ्घ आज ब्याङ्कक शाखाले आयोजित गरेको थाई नेपाली सङ्घको पाँचौँ महाअधिवेशनमा 2 दिनको कार्यक्रम एकदम सम्पन्न भइसकेको छ र आज सो कार्यक्रममा पाल्नुहुने अखिल म्यानमार देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ सल्लाहकारमा हुनुहुन्छ। हाम्रो बा कचिन प्रान्तबाट पनि हुनुहुन्छ र हाम्रो बा हुनुहुन्छ। हाम्रो बालाई चाहिँ खिमप्रसाद ढकाल भनेर सबैले चिन्नुहुन्छ, सबैले चिन्दछन् पनि। र म अलिकति हजुरहरूलाई म बासँग लान्छु। बालाई यहाँ थाइल्यान्डको यस महाअधिवेशन यसपालिको कस्तो खालको भयो भन्ने अलिकति हामी जानकारी लिउँ। म हजुरहरूलाई लाँदैछु।
अगाडिदेखि मलाई धेरै एउटा खुसी के लागेको थियो भने यति ठुलो एउटा विशाल सहरभित्र हाम्रा नेपालीले यसरी 7-8 वर्षमै अगाडि यस्तो ठुलो विकास भयो भन्ने कुराहरू मैले सोच्न नसक्ने कुराहरू भइरहेको थियो। र आज फेरि पाँचौँ म यो बैठकमा फेरि उपस्थित भएँ र सबै कुरा हेर्दाखेरि हाम्रो एउटा जातिको एउटा नेपाली गोर्खालीहरूको यस थाई नेपाली सङ्घमा अगाडि धेरै कुराहरूको विकासको एउटा परिपूर्ण आफ्ना छोरा नाति पनातिहरूको एउटा सुरक्षा यस देशका लागि उहाँहरूले भूमिका ठुलो बोक्नु भएको छ भन्ने मलाई आजको यो सभाबाट मलाई महसुस त्यस्तो भयो। सबै थाई नेपाली सङ्घ आज नयाँ गठन पनि भयो। त्यो समितिहरू देख्दाखेरि एउटा ठुलो सबैको तागत र जोस जाँगर अझै पनि अझै राम्रो बढेर जाने कुराहरू मैले महसुस गरेँ र सबैलाई म यही आशीर्वाद दिन्छु, सबैको कुशल मङ्गल होस् भन्न चाहन्छु।
हजुर बा।
हजुर।
आज यो यसरी पाँचौँ महाअधिवेशनमा हजुर यसरी दुई दिनसम्म हजुरहरूको समिति नहल्लिकन एकदम शान्तिपूर्वकले बसेर आज यो यसरी सम्पन्न भयो र थाई नेपाली सङ्घको फेरि 2 सालको कार्यकालमा हाम्रो अहिले नवीन अध्यक्ष हाम्रो कुमार कार्की दाई हुनुभयो भने उहाँको विषयमा अलिकति के भनी बताइदिनुहोस् न।
अध्यक्षतामा उहाँले स्वीकार गरिदिनु भयो। कुमार कार्की जस्तो मान्छे हाम्रो विश्वमा भनौँ, म थाई नेपालीमा मात्रै सङ्घमा पनि भन्दिनँ, म विश्वमा कुमार कार्की जस्तो एउटा नेता विश्वलाई नै केही कुरा गर्न सक्ने उहाँको मन विचार भावना भएको आज फेरि पुनः थाई नेपाली सङ्घलाई म केही अझै पनि अगाडि बढाउँछु भन्ने कुरा महसुस त्यो उहाँको दुई शब्द सुन्दाखेरि म अति हर्ष छौँ। हामी म्यामा गोर्खा नेपाली सबै अखिल म्यामा देश गोर्खा हिन्दू धार्मिक सङ्घको तर्फबाट हामी खुसी छौँ। हामी उहाँलाई ठुलो धन्यवाद पनि दिन्छौँ। यसै गरी सबैले उहाँको जस्तो विचार राखिदिउन्। यसै गरी गर्ने हो भने हाम्रो समाज अगाडि ठुलो विकासमा हाम्रा छोराछोरीहरूले सुख पाउनेछन् भन्न चाहन्छु। सबैमा नमस्कार।
मलाई साथ दिने क्यामेराम्यान हुनुहुन्छ हाम्रो पन्थ भिडियो र त्यसरी नै सबैलाई जानकारी। धन्यवाद।